हेलो हेलो, के छ गुड सर?
आयो शिव सर यार, my love man, you're the my love man Shiv sir.
तपाईँलाई सबभन्दा पहिला जेल पठाउनु पर्यो अब इन्सुरेन्समा भनेर माथि न्युज पिन गरिदिने अनि नाफा कमायो भनेर लेख्ने।
यार त्यस्तो होइन है सर।
अनि किन लेखिरहेको छ इन्सुरेन्सले कमायो भनेर?
नै त्यस्तो कुरा होइन। शिव सर एकदम खुसी छु है तपाईँ आउनुभयो हाउसमा, मतलब सबैसँग सुन्न पाइयो, खुसी छु।
धन्यवाद सर, टाइम मिले त आइहाल्छ नि।
मलाई हाउसमा मनपर्ने मान्छे मध्येमा शिव सर हट लिस्टमा हुनुहुन्छ, किनभने मैले हाउसमा धेरै मान्छेको भोइसहरू सुनेको छु।
Thank you sir त्यसको लागि।
हजुर चाहिँ अब एकदमै मलाई मनपर्ने मध्येमा हुनुहुन्छ है सर, राख्नुहुन्छ
Thank you sir.
एकदमै शिव सर।
के छ र सर, हामी त जे देख्छ जे हुन्छ त्यही बोल्ने, हामीलाई न कसैलाई के गर्नु छ न के छ।
होइन बोल्नुहुन्छ, आउनुहुन्छ। शिव सर बोल्नु एकछिन, 5 मिनट बोल्नु त ल, 5 मिनट सर दिनु त ल, नन स्टप।
अनि प्रमोद सर तर प्रमोद सरले चाहिँ खुसी, नन लाइफहरूले कमायो भन्दा प्रमोद सर चाहिँ खुसी भएर अनि मेसेज टाइप गर्दै हुनुहुन्छ त।
हजुर ल मोडरेट गर्नु न एकछिन, उयो गर्नु, म एकछिनमा आइहाल्छु नि।
श्याम सरलाई के देखाएन सर? शिव सर किन देखा? मेरो यो आइडी हो नि सर, अहिले चाहिँ त्यो पुरानो आइडी ब्लक हान्दै के अरे चेन्ज गरेर यो आइडी बनाएको कि सर। त्यो पुरानो आइडी चाहिँ ब्लक गरेर थियो धेरैहरूले को कोले होइन, अनि नयाँ आइडी बनाएको सर श्याम सर। के छ लामिछाने सर? अनि बल्ल फर्स्ट क्वार्टर रिपोर्ट निकालिदिने, मान्छेले फोर क्वार्टरको रिपोर्ट निकालिसक्यो। के छ भुवन भाइ माथि आऊ यार, कता छौ तिमी? अनि हो नि हो सर गायब। ए के छ धर्म सर, आराम हुनुहुन्छ? बोल्न त पाउँछ हो, बोल्ने बित्तिकै समात्दैन, बोल्नु बोल्नु धर्म सर। राकेश सर माथि आउनु।
शिव सर यो बिएफआईको लागि बोल्नु न एकछिन, ब्याङ्किङ फाइनेन्सको बोल्नु न एकछिन।
के को लागि सर?
ब्याङ्किङ फाइनेन्सको, ब्याङ्किङ फाइनेन्स।
के को लागि सर? ए म नेक्स्ट बढे बेला हेर्दैन नि सर, बढे बेला त सब हेरेर हुन्छ, सबले गफ दिएर हुन्छ, घटे बेला पो के हुन्छ कसो हुन्छ टेन्सन नलिनु भन्ने कुरा। बढे बेला त सब खुसी हुन्छ त, बढे बेला हामी बोल्ने होइन कि। बिआर सर हुनुहुन्छ तल, बिआर सर माथि आउनु न, उहाँ नि पाण्डे नै हो, उहाँले भन्नुहुन्छ banking finance. Hello BR sir नमस्ते, कहाँ हुनु कि माथि आउनु। अनि राजन सरले नि दिनुहुन्छ ब्याङ्किङ फाइनेन्स खतरा। राजन सर माथि आउनु न, नसुतेको भए। राजन थापा सर किन यस्तो सुनसान आज छुट्टीको दिन नि?
अलि अलि एकछिन अगाडि आउनु भयो भए। हजुर अलि एकछिन अगाडि आउनु भयो भए अग्रवाल सरहरू भेट्नुहुन्थ्यो, यसो गफसफ गर्नुहुन्थ्यो क्यारे। गइसक्नुभयो?
यो प्रमोद सरले लास्ट झुक्क्यायो नि हामीलाई, कहिले घाटाको रिपोर्ट निकालिदिन्छ ट्रेडिङ चल्ने दिन, अनि छुट्टीको दिन फेरि के अरे नोक्सान प्रफिट गर्यो भन्छ, अनि हामी के गर्ने? नझुक्क्याउनु है प्रमोद सर, दुई दिन गरेर यस्तो झुक्क्यायो, लास्ट झुक्क्यायो, जेल हाल्नुपर्छ तपाईँलाई। अब ट्रेडिङ आवरमा चाहिँ घट्यो भनेर निकालिदिने, छुट्टीको दिन बढ्यो भनिदिने, अनि यो गर्न पाइन्छ? पाइँदैन नि, होइन श्याम सर? श्याम सर म तपाईँलाई एड गरेर आउँछु ल। हो कि नै गुड सर भन्नु न।
भन्नु न भन्नु।
मैले भनेको कुरा ठिक लागेन हजुरलाई भनेको के?
ल भन्नु त एकचोटि फेरि।
अँ प्रमोद सर बोल्नु त तपाईँ एकचोटि।
हजुर हजुर सर हजुर, के छ हजुर हालखबर?
अनि ट्रेडिङ आवर्समा मार्केट खुलेको टाइममा चाहिँ घट्यो, नाफा कमाएन, नोक्सान भयो भनेर रिपोर्ट निकालिदिने, अनि छुट्टीको दिन चाहिँ बढ्यो भन्ने नि, यो चाहिँ कुन चाहिँ तरिका हो भन्न खोजेको सर?
यसको विषयमा त थाहा भएन होइन।
होइन, मान्छेलाई चाहिँ छुट्टी मार्केटमा चाहिँ मार्केट आवर्समा बेचाइदिने, अनि सबले बेचेपछि चाहिँ लास्टमा बढ्यो भनिदिने, यो त इन्टेन्सन सही देखेन नि यसमा त।
अब यो त कम्पनीको तपाईँको 80-81को first quarter report, second quarter, third quarter कुनै पनि आएको थिएन। अब फर्स्ट क्वार्टर रिपोर्ट निकाल्यो, त्यसपछि सेकेन्ड क्वार्टर रिपोर्ट निकाल्यो होला, चाँडै निकाल्ने भनेको थियो। अनि फेरि सिइओहरू पनि अब नियुक्त गर्ने नयाँ भन्ने कुरा थियो। अब होला, त्यस्तै आफ्नो प्रक्रियाका ढङ्गले निकाल्यो होला सर, त्यस्तो लाग्छ मलाई है। अनि सर के छ सर नयाँ नौलो नेपालको राजनीति, अहिले जुन विकसित राजनीतिक घटनाक्रम छ नेपालको, त्यसलाई नजिकबाट मैले पनि हेरिरहेको छु होइन। यहाँ मैले केही कुराहरू पनि सुने क्लब हाउसमा, आज सुने, हिजो सुने, अस्ति सुने होइन, सुन्दैछु। मेरो कुरा सुन्दै हुनुहुन्छ? हेलो हेलो,
सुनिरह सर, बोल्नु बोल्नु, सुनिरह सुनिरह बोल्नु।
ठिक छ ठिक छ, ठिक छ ठिक छ, म सुन्दैछु। म अहिले नेपालको अहिले
तपाईँको माइक म्युट भयो सर।
ए यहाँ छोइएछ माइक म्युट भयो, ठिक छ सर। मैले त्यो नेपालको घटनाक्रमहरू मैले आज हिजो पनि सुने। मैले जुन अहिले देखा परेको जुन घटनाक्रम छ, अहिले सबैको चासो तपाईँको जुन एउटा कान्तिपुर पब्लिकेसन्सको मालिक जुन चाहिँ गिरफ्तार परेको छ, यो विषयमा चाहिँ लिएर चाहिँ धेरै चाहिँ मान्छेहरू तपाईँको त्यो बारदेखि लिएर तपाईँको निजी क्षेत्रदेखि लिएर तपाईँको राजनीतिक पार्टीका प्रति मान्छेहरूदेखि लिएर किन बौलाएको यसरी म दङ्ग परिरहेको छु। एउटा मेरो क्वेसन, म एउटा यसमा प्रतिवाद गर्न म तयार। किन राज्यले अनुसन्धानको लागि एउटा कृत्य गरेको नागरिकताको आरोपमा एउटा व्यक्ति समातिँदैछ भने के त्यसलाई चाहिँ थाहा दिएर उसलाई हजुर गरेर समात्नु पर्ने हो? त्यो होइन कदापि। राज्यले तुरुन्तै अनुसन्धानको लागि लिन सक्छ र त्यो अदालती प्रक्रियामा, अनुसन्धानको न्यायालयमा अदालती प्रक्रियामा अगाडि बढिसकेको छ। त्यो हुनाले त्यस अदालती प्रक्रियामा गएको कुरा हामीले के गर्यो कसो गर्यो भन्न जरुरी छैन। र किन आत्तिएको यस्तो पत्रकार केही चाहिँ उद्यमीहरू, केही राजनीतिक पार्टीका प्रतिनिधिहरू, तपाईँको केही निजी क्षेत्रका व्यक्तिहरू, तपाईँको हुँदा हुँदा कलाकारहरू, त्यति सभ्य कलाकारहरू समेत त्यहाँ बोल्न, इन्टरभ्यूमा बोल्न लगाइसक्यो। ल हेर्नुहोस् है, यहाँनिर एउटा मुख्य कुरा यो जुन कुरा म यो विषयमा चाहिँ म हेरिरहेको छु, यो अहिले जुन यो विषयमा यसको पछाडि एउटा व्यक्तिको पछाडि किन यस्तो लागिरहेको छ भन्दा तपाईँको एउटा व्यक्तिले सरकार चलाइदिन्थ्यो, एउटा मिडियाको हाउस जुन सञ्चालन गर्ने उद्यमी छ, यो सरकारभन्दा माथि भनेको जस्तो दम्बोहरू पनि देखिन्थ्यो पहिले, नदेखिएको होइन होइन। त्यो हुनाले राज्यले अनुसन्धानको लागि लिन सक्छ कृत्य गरेको नागरिकताको आरोपमा, र यो थाहा दिएर निकाल गिरफ्तार गर्नुपर्ने यता गर्नुपर्ने भन्ने कुरा पनि सुने मैले अहिले केही व्यक्तिहरूको कुरा, त्यसप्रति मेरो आपत्ति छ। राज्यले चाह्यो भने जहाँसुकै जहाँबाट पनि उठाउन सक्छ, किनकि अदालतले पक्राउ पुरी जारी गरिसकेपछि, पक्राउ पुरी दिइसकेपछि कसैको पनि केही लाग्दैन। यसमा चाहिँ गिरफ्तार गर्छ र त्यो चाहिँ अदालत प्रक्रियामा गइसकेपछि अदालतले फैसला गर्छ। त्यो कुरा त भइहाल्यो। यो यसलाई छोएर ठुलो टाउको दुखाउनु पर्ने इस्यु पनि छैन जस्तो लाग्छ मलाई है यो विषयमा, किनभने अब अदालतमा गइसकेपछि
ए छैन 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 सर, यो कुरा छोडिदिनु, यो कुरा छोडिदिनु, यो कुरा धेरै सुन्दा सुन्दा वाक्क भइसक्यो होइन। अनि चाहिँ तपाईँलाई कम्प्लेन आइरह होइन।
अब भन्नु
सुरुमा चाहिँ म एनआरआइसीमा म खाने बस्ने सुत्ने नै एनआरआइसीमा भने जस्तो कुरा गर्थ्यो तपाईँ। अहिले चाहिँ रिपोर्ट 2 दिनमा दुई थरी आउँदाखेरि तपाईँ थाहा छैन भन्ने कुरा चाहिँ जायज भएन भन्ने कुरा आइरह। हाम्रो यो कुरा श्याम सरले भन्दै हुनुहुन्छ।
हजुर हजुर, यस्तो छ। अब म आफ्नो खेल्ने स्टकमा त, आफ्नो स्टकमा त म अझै पनि दृढ छु नि, त्यसमा कुनै आपत्तिको कुरा भएन। जस्तो अब तपाईँको चाहिँ अब आफ्नो स्टक्सहरू त आफू खेल्न त पाइयो नि त होइन। तपाईँको जस्तो अब जस्तो पाइएन र पाइयो नि, त्यहाँ त अब जहाँ गए पनि के त्यो चाहिँ नपाउने भन्ने सर, सेकेन्डरी मार्केट हो तपाईँको, दोस्रो बजार हो।
पाइयो पाइयो,
अब दोस्रो बजारमा तपाईँको अब खेल हुन्छ, गेम भनेको छु मैले, दोस्रो बजारलाई गेमको रूपमा लिएको छु होइन। यो हिसाबले हेर्दाखेरि पनि तपाईँको अब आफ्नो स्टक्सहरूलाई त अब माया पनि गर्नुपर्छ, त्यसमा अब पे पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। हेलो सर, होइन कस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
सही हो सही हो। अनि के छ अरू हालखबर? तपाईँ अनि फिट, तपाईँ पातलो भएको अब फिटनेस, तपाईँ चाहिँ फिटनेसतिर ध्यान दिइरह तपाईँ नि?
हजुर हजुर हजुर
एकचोटि उहाँको हाँसो सुनौँ, एकचोटि।
तपाईँ नि आजभोलि फिटनेसतिर ध्यान दिइरहेको?
हजुर हजुर, म के
पहिला त तपाईँ धेरै मोटो जस्तो थियो, तपाईँ त सुरु सुरुमा धेरै मोटो थियो, अहिले चाहिँ पातलो भएछ भन्न खोजेको कि फिट भएछ अहिले चाहिँ?
ए होइन होइन, म यस्तै हो। त्यो पातलो भन्नाले ठिकै छु, मोटै छु।
ए
हेरौँ न अब अलिकति अब वेट पनि अलिक घटाउँछु भनेको 85 केजी पुग्न थालिसकेँ। तेरिका, म यो कयो एक्सर्साइज बिहान बिहान उठ्नु अलिक चाँडै उठ्नु पर्ने, तपाईँको अब 8-9 बजे उठिन्छ अब, तेरिका साह्रै अल्छी भयो।
ल ठिक छ त्यसो भए। ल एकचोटि हाँसिदिनु न त एनआरआइसी भन्दै।
यो अल्छी भयो, दुब्ला थियो अहिले यो निन्द्राले गर्दाखेरि त्यस्तै छ।
अब तपाईँको एकचोटि एउटा हाँसो जाओस् न सर, मजाले अलि लाउडमा।
एकचोटि उहाँको जेन्युन हाँसो सुनौँ।
ल ठिक, कन्टिन्यू।
के हाँसौँ अब, यहाँ हाँस्यो भने फेरि यता मेरो घर नजिकै सबैजना तर्सेर उठेर आफैलाई ठोक्ला नि। हेलो जी, गाह्रो छ गाह्रो। हेलो जी, अब यस्तै छ, अब ठिकै छ, भन्नुपर्छ।
तपाईँलाई आरोप आइरहेको त सर, तपाईँलाई चाहिँ तपाईँ घाटा खाएर घाटाको टेन्सनले गर्दा दुब्लायो, सर्ट पनि सब लुज भयो भन्ने कुरा आइरहेको, के हो जायज कुरा हो सर? रोबोट सरले भन्दै हुनुहुन्थ्यो तपाईँलाई।
अब यो त अब के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, अब सबै कुरा अब बुझ्न पनि लागेन, केही गर्न सकिएन।
होइन सर, होइन त्यति मजाक गरेर म्यासेज कुरा भन्दा।
यहाँ एउटा च्याट पनि आएर छ, सौतेनी दाइ भाइ परेछन् कि के हो, रवि लामिछाने प्रमोद लामिछाने भन्छन्। त्यही त, यो लामिछाने बन्धुहरूको के छ भने अहिले अब तपाईँको यता क्रिकेटरमा सन्दीप लामिछाने छ, यता अहिलेको गृहमन्त्रीमा रवि लामिछाने छ। अनि अझै तपाईँलाई त के भन्छु भने यो
अनि एनआरआइसीको प्रमोटरमा फेरि एनआरआइसीको एम्बेसडर प्रमोटरमा फेरि यता प्रमोद लामिछाने छ भन्नु न।
ठिक छ, ठिक। त्यसपछि फेरि अर्को लामिछाने भन्दैछु म तपाईँको माओवादी, सुन्नुहोस् सुन्नुहोस्, माओवादी द्वन्द्वको कालमा माओवादीले जब हतियार उठाउँदै थियो, माओवादी द्वन्द्व कालमा माओवादी र यो सरकारको बिचमा सामञ्जस्यता भूमिका निर्वाह गर्ने, मैले सम्झिन्छु अहिले पनि उहाँलाई, डाक्टर डिआर लामिछाने, दधिराम लामिछाने, सायद अहिले उहाँको मृत्यु भयो जस्तो लाग्छ। उहाँ पनि एउटा टप लेभलकै व्यक्ति हुनुहुन्थ्यो सायद त्यतिखेर, सायद 57 58 59 59 7मा सहमतिको प्रयास।
ल ठिक छ। अनि यो हाम्रो यो फेके फेके फेक हाम्रो यो फेकेन्द्र दिपेन्द्र अग्रवाल सर बोल्नुहुन्छ कि बोल्नु खालि म्यासेज मात्रै गर्ने के छ फेके दिपेन्द्र सर?
हजुर हजुर।
श्याम सर, म उहाँको तपाईँको कमेन्ट पुरै भनिसकेको छु, उहाँ पढ्नुहुन्छ एकछिन, नपढेकै राम्रो बिचरा, फेरि बोल्दा बोल्दा गायब हुनु होला हाम्रो यो प्रमोद सर।
के छ नयाँ सर? अनि माथि बस्ने नबोल्ने म्यासेज टाइप गरिदिने तपाईँ फेरि। Continue continue
ठिक छ, ठिक छ, ठिक छ, हेलो सर, ठिक छ।
Pramod sir.
अब यस्तै छ। अब 12 बजेर 24 मिनट पनि गयो। अब के छ नयाँ न्युजहरू? अब यता थोरै चाहिँ यसो अलिकति हेरेर अनि अब सुत्नु पनि पर्छ बिस्तारै। अब यो अलिकति गर्मी छ, गर्मी भएपछि अलिकति अब 12, 12:30, 1, 12:45मा सुतिन्छ। अनि हाम्रो यो दिपेन्द्र अग्रवाल फेके चाहिँ कहाँको हुनुहुँदो रहेछ, मुसुक्क हाँस्नुहुन्छ है, च्याटमा लेख्नु भएको छ। उहाँको स्वर सुन्न पाए नि हुन्थ्यो, नभए थोरै हाँसो सुन्न पाए नि हुन्थ्यो।
यो दिपेन्द्र फेके सर चाहिँ नबोलेकै राम्रो के, बोल्यो भने चिन्न सक्छ यो रहेछ भनेर, नबोलिकनै म्यासेज टाइप गरेकै राम्रो। ठिक छ, उहाँको लागि यत्तिकै शोभा दिइरह। जस्तै तपाईँ हाँसेर चिनिन्छ भने उहाँ चाहिँ नबोलेर चिन्ने राम्रो के।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ के
सबैको एउटा आफ्नो आफ्नो गऱ्यो भने राम्रो।
सम्झिनै गाह्रो पर्छ। ठिक छ, म अर्को मोबाइलको मेरो यहाँ चार्जिङ हेर्दैछु।
नवराज बाबु रे को उहाँ फेरि फर्स्ट टाइम देख्दैछु त।
खाना खाँदै हुनुहुन्छ भने कति गनगनी गरेको।
नवराज बाबु र अनि हाम्रो यो फेके दिपेन्द्र सँगै भयो जस्तो छ त कुरा बुझ्दा त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ठिकै छ। साथीहरू तपाईँहरूले कुरा गर्दै गर्नु नि, म खाना खाँदैछु, लभ you all साथीहरू, thanks thanks. राम्रो लेख्नु हुँदो रहेछ। ठिकै दिपेन्द्र sir.
Love you too भनिदिनु न यार तपाईँ फेरि के thanks, कसैले लभ you भन्दाखेरि तपाईँलाई अनि तपाईँ thanks भनिदिएर कस्तो हो कि तपाईँ बनाउनुहुन्छ सर यार। लभ you to भनिदिनु न सिधै।
हजुर हजुर।
फेकेलाई हाम्रो फेके दिपेन्द्र सर भन्यो भने त कुनै न कुनै मान्छे त हो नि।
ठिकै छ, ठिकै छ, ठिकै छ, यस्तै चलिरहेको छ। अब आजको 12 बजेर 27 मिनट, अब यतिखेर 12 बजेर 27 मिनट पनि गयो।
दिपेन्द्र सर एउटा गीत गाइदिनु न त ल अब। पर्वत सर एउटा गीत गाइदिनु न।
अहिले गीत गाउनु नसक्ने अवस्थामै छैन।
ल ठिक छ, good night, good night, good morning अब त।
नेप्से 654 के एनआरआई भनेर मैले भनेको छैन।
ल ठिक छ, ठिक छ सर।
एउटा मेरो न्यानो प्यारो चिकन गीत सुनाउनु।
आवेशमा नआउनु, जस्ट रमाइलो गरेर हो यो। के नेप्से 6454 सर, 6454। अनि आफ्नो नाम हेलो राखेर ओरिजिनल जस्तो कुरा पो।
ठिक छ, ठिक छ, ठिक छ।
म शिव हो, शिव, मेरो अर्को आइडी ब्लक भयो त्यही भएर हेलो राखिरह।
हजुर हजुर, ठिक छ, ठिक छ, च्याट
दिपेन्द्र सर यार तपाईँ, म शिव हो, शिव।
हजुर हजुर।
होइन, यो हाम्रो अग्रवाल दाजुलाई, फेके अग्रवाल दाजुलाई भनेको।
ए
शिवास वा खतरा कुरो पक्ड्यो है अग्रवाल दाइले। शिवास खोल्दै हो क्या? ल ल इन्जोय। भनेपछि युरोप होइन त? श्याम सरले खतरा धम्की दियो नि प्रमोद सर तपाईँलाई यार।
हजुर हजुर, के भन्नुभएको छ?
श्याम सरले खतरा धम्की दियो, यदि प्रमोद सरले गीत गाएन भने माफी हुन्न रे होइन तपाईँलाई।
अँ
यदि तपाईँ गीत गाउनुहुन्छ भने उहाँले गिटार बजाइदिएर सहयोग गर्नुहुन्छ अरे। ल
अहिले सकिँदैन नि, अहिले राति 12:30 बजे बसी, राति 12:30 बजे भएको छ। मेरो घर नजिकै फेरि अर्कै व्यक्तिको भनेपछि अर्कै भन्नाले घर त्यस्तो ठाउँमा छ, त्यो अलिअलि गर्न सकिँदैन अहिले चाहिँ। त्यस्तो ठाउँमा छ अहिले।
अनि यो दिपेन्द्र दाजु एडिक्टेड हुन भएन है, यस्तो त्यो शिवाज बिना निद्रै नआउने चाहिँ यो नराम्रो बानी है।
नभए म हजुर।
अल्टरनेटिभ ठिक छ, डेली चाहिँ राम्रो भएन है। नवराज बाबु सुधार्न पर्यो।
हाम्रो बिग बुल सरले लेख्नु भएको छ, हाम्रो एनआरआइसी कहिले बाँकी कुरा हुँदैन, 100% अब नेप्सेको लिड गर्ने भनेको हाई क्याप स्टकहरू।
ओके छ सर, पिर मान्नु नमान्नु न नेप्से सर, जस्ट जस्ट
मैले भनिहालेँ नि हाई क्याप स्टक, म बोलेँ है एकछिन, हेलो सर, एक मिनट, मैले भनिहालेँ नि हाई क्याप स्टक्सहरू नचलिकन नेप्सेमा गोल्ड आउँदैन। अहिले नेप्सेमा मैले भने, म एक मिनट बोलेर म बन्द गर्छु।
बोल्नु बोल्नु तपाईँ।
मैले भनिहालेँ नि, हाम्रो बिग बुल सरले एकदम राम्रो लेख्नुभयो, ठिक छ।
बोलेर मात्र हुन्न, गीत पनि गाउनु पर्छ।
उहाँ सरले राम्रो कुराहरू लेखिरहनुहुन्छ। हाम्रो यसमा यो च्याट गर्ने हाम्रो अपूर्व श्री भन्ने एउटा सरको पनि च्याट हेरिरहेको हुन्छु मैले, उहाँको पनि सायद अब राम्रो कुराहरू लेख्नुहुन्छ। किनभने हामी जतिको लेभलको व्यक्तिहरू तपाईँको होइन, अब तपाईँहरू अब लेख्दाखेरि बुझ्दाखेरि होइन अलिकति ज्ञान दिने किसिमको अलिकति राम्रो कुराहरू लेख्नुभयो भने सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई। अब नेप्सेको जुन अहिलेको जुन नियम आएको छ त्यो पनि राम्रै कुरा छ, लाइभ आवर्समा नचलाउने, कम्पनीलाई प्रभावित नपार्ने होइन, सेयर बजारलाई प्रभावित पार्ने किसिमको चाहिँ त्यस्तो नहोस् भन्ने कुरा होइन, त्यो कुराको ठिकै छ, ठिकै छ। अब नेप्सेलाई अब अहिलेको परिस्थितिमा नेप्से नै अगाडि बढ्नको लागि चाहिँ तपाईँको हाई क्याप स्टक्सहरू पनि चल्नुपर्ने हुन्छ। सिधै भनौँ न, अब यो एनटिसी के नेपाल टेलिकम चल्नु हुँदैन र? नेपाल टेलिकम चल्नु हुँदैन। मैले अस्तिबाट देखिरहेको।
एक मिनट एक मिनट, यो हाम्रो हाम्रो यो दिपेन्द्र अग्रवाल फेके दाइ कति लजाइरह यार, I love you to भनेर म्यासेज पोस्ट गर त यार एकचोटि, I love you to भनिहाल त्यहाँ, अनि बल्ल तिम्रो अरू कुरा सुन्छ नि, सुन्दैन हामी। ल प्रमोद सर कन्टिन्यू।
हजुर ठिक छ, ठिक छ, ठिक छ। मैले भनिहालेँ नि सर, मैले के भने मैले के भनिरहेको छु भने मैले अस्तिबाट मैले मार्केटको नजिकबाट वाच हेरिरहेको छु।
प्रमोद सरको गीत सुन्न पाए हुन्थ्यो।
किन Nepal Himalayan reinsurance, Nepal reinsurance, Nepal टेलिकममा जुन अलिकति मुभ आउन खोजेको देखिएको थियो 3-4 दिन तपाईँको अलिकति अगाडि, त्यहाँबाट के हुन खोजेको हो भने अहिले यो यिनीहरू शान्त स्वभावमा बसिरहेको छ, यिनीहरू शान्त स्वभावमा अरू स्टक्सहरू चलिरहेको छ, जस्तो ब्याङ्किङ समूह पनि थोरै चमक देखिएको छ, माइक्रो फाइनेन्स समूहमा चमक देखिएको छ तपाईँको होइन, सबै सेक्टरहरू अहिले यस्तो मजबुत छ नि, अहिले नेपालको अहिलेको मार्केट यस्तो मजबुत रूपमा देखिरहेको छु नि मैले तपाईँको होइन, एउटा सेक्टरबाट अर्को चलिरहेको छ र त्यहाँ माथि मूल्य टिकेको छ भन्नुहोस् न, त्यो लेभलमा गएर चाहिँ त्यो तपाईँको त्यो के भन्छ प्राइस सस्टेन भएको छ। त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ केही न केही अब गुड न्युजहरू आउने हो कि, अब बजेटबाट केही कुराहरू सम्बोधन हुने हो कि होइन, यस्ता यावत कुराहरू पनि छन्। त्यो हिसाबले पनि तपाईँको आगामी दिनहरू अर्थात् अहिलेको जुन एउटा कारोबारहरू भोल्युमहरू जुन देखिएको छ यसले पनि एउटा प्रष्ट सङ्केत चाहिँ देखिएको छ, सुखद सङ्केत प्रष्ट देखिएको छ होइन। र त्यसको लागि अब जस्तो चल्नको लागि अब जस्तो मान्छेहरूले हाई क्याप स्टक चल्दैन भन्छ, अब बुलको सुरुवात हुने या चाहिँ ठुलो ठुलो किताहरूको बाइङ अर्डरमा डिमान्ड देखिने होइन, ब्याक टु ब्याक चाहिँ
यो शिवम बुम बुम, यो शिवम सर।
हजुर
अब कुराहरू रह्यो अब होइन, अब कुराहरू भइरहेछ। अब सरहरू एकदमै
के भन्नुभयो?
हेलो हेलो सरहरू, नमस्कार नमस्कार।
प्रमोद सरको एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने हो।
हजुर हजुर
गुड सर, गुड सर, प्रमोद सरले त गीत त गाइहाल्नुहुन्छ। यहाँ एउटा सन्देश लिएर आएको छ क्या यहाँ, सन्देश सन्देश सरहरूलाई सन्देश।
एउटा गीत हजुर।
अब आउने हप्ता, अब आउने ट्रेडिङ अब डेहरूमा चाहिँ अब यो आउने हप्ता चाहिँ मार्केट बुलमा जानेछ, बुलमा। त्यो चाहिँ म्यानुफ्याक्चर कम्पनी शिवममा ठुलै बुल चल्नेवाला छ। त्यो कारणले गर्दाखेरि जो जो शिवममा हुनुहुन्छ तपाईँहरू अब होइन एकदमै अहिले बाइङ पोजिसनमा बस्नु होला।
हजुर हजुर
अहिले टाइम चाहिँ एकदम बाइङ पोजिसनमा बस्नु होला।
प्रमोद सर, यो सारङ्गी रेटौँला मौका परे फेरि भेटौँला भन्ने।
अहिले अनि अहिले पोजिसनमा बस्यो भने भोलि बिहानसम्म किन्न पाउँछ त। हेलो यस सर, अनि अहिले चाहिँ कस्तो बाइङ पोजिसनमा बस्ने? अहिले त अर्कै पोजिसनमा बस्ने होला नि यार। रातिमा कस्तो बाइङ पोजिसनमा बस्ने? यो कुरा पस्याउनु त यार तपाईँ, कि त सन्डे भन्नु यार। अनि रातिमा कस्तो बाइङ पोजिसनमा बस्ने?
प्रमोद सरले गीत चाहिँ गाउनै पर्ने हुन्छ आज चाहिँ।
ल ल ल, सन्डे सन्डे सन्डे, अब सन्डेको लागि।
हजुर हजुर,
अब अहिले त कहाँ, अब अहिले फ्राइडे भयो होला होइन, हामी यहाँ काममा छौँ। अब तपाईँहरू पनि अहिले आफ्नो आफ्नो रेस्ट टाइममा हुनुहुन्छ।
त्यही त, सन्डे 11 बजेपछि भनेर पुरै कुरा पस्ट्याएर गर्नु न तपाईँ। अनि बाइङ पोजिसनमा बस्नु रे, अहिले कस्तोमा बस्ने भनेर भन्नु न। सन्डे यस्तो यस्तो गरेर राम्रोसित एक्सप्लेन गर्नु न तपाईँ, आफ्नो ब्रान्डिङ गर्नु न राम्रोसँग।
अब बुझिहाल्नुहुन्छ नि सरहरूले, सन्डे भने अब मार्केट खुल्ने, अब आउने मार्केट ट्रेडिङ डेज भन्ने कुरामा चाहिँ सरहरूले पुरा स्पष्ट हुनुहुन्छ नि त सरहरू। त्यो कारणले गर्दाखेरि अब हाम्रो सरहरू सबैजना सन्चो हुन्छ, स्वस्थ व्यस्त हुनुहुन्छ नि सरहरू।
के 10 मिनटमा आएको याद थियो।
प्रमोद सरको गीत सुन्न पाए हुन्थ्यो भन्ने हो। यो नानीको सिरैमा भन्ने गीत के।
सरहरू के धमला पनि गिरफ्तार भएको हो र के के हो? हेलो सरहरू,
हजुर हजुर,
हजुर हजुर।
धमलाले पनि के पैसा खाएर कतातिर होइन, अनि गिरफ्तार पर्न लाग्यो भन्छ त के हो?
काम छैन त्यो धमला, काम छैन के सर।
मैले त एउटा माइक्रो फाइनेन्स बवाल देख्दैछु, अब के हुन्छ थाहा छैन, अब कहाँ पुग्ने हो होइन। सुरुदेखि। हेलो
प्रमोद सर, एउटा गीत सुनौँ न, if you don't mind.
Hello, हजुर को सर
हो, प्रमोद सरले एउटा गीत गाउनु पर्यो यार। हो, हाम्रो यास सरको म्युट गरिदिनु न, यास सरको
यो नानीको सिरैमा।
मेरो म्युट गर्नु, मेरो म्युट गर्नु।
माइक म्युट गरिदिनु न अलिकति उता चाहिँ।
प्रमोद सर, रमाइलो त हो नि, एउटा रमाइलोको त हो नि होइन? किन सिरियसली लिनुहुन्छ हजुर पनि?
हो सर, गीत जाओस् सर, प्रमोद सर, ल अगाडि बढ्नुहोस्।
यस्तै।
अब सुतौँ के है सर?
सर, गीत गीत
ए सर यार, प्रमोद
हजुर।
गीत।
सर कहाँ यार, ए एउटा गीत त जान्नु पऱ्यो नि त सर, एउटा गीत जाओस् सर ल, अनि सोधौँला सर के भएर।
अब यहाँ सर लेख्नु भएको छ एमकेजेसी भनेको, अब यो एमकेजेसी एकदम सर्ट लेभलको तपाईँको एकदम कि त लो प्राइसको यो किन चलेन किन चलेन हेर्नुहोस् न यो एमकेजेसी भने अब यसको यो लकिङ खुल्न सायद लकिङ खुल्छ, लकिङ खुल्नुभन्दा अगाडि सिआरजी सिएसटी गर्न नि बेर लाउँदैन। अब हेरौँ के हुन्छ, यसमा वेटै गर्नुपर्छ। एमकेजेसी भनेर लेख्नु भएको छ।
प्रमोद सर, गीत गाउनु न एकचोटि, नमिल्ने हो र सर?
जाँदैन जाँदैन, काम भटाभट गर। हेलो सरहरू, गीत गाउनु न, खोइ मलाई म्युट गर्नुभयो भने गर्ने भएर हिँड्छु।
झोली दिउँला मखमली।
यसो गरौँ, यसो गरौँ, अब अन्ताक्षरी गुड सरले गाउनुहोस्, त्यहाँबाट लास्टमा म गाउँछु तपाईँबाट उठेको ऊबाट अक्षरबाट।
मसँग तपाईँहरूले सक्नुहुन्न भयो, हात खडा गर्नुहोस्। मसँग सक्दै सक्नु,
तपाईँसँग म भेट्छु ल, तपाईँसँग म भेट्छु ल, आउनु।
मसँग सक्नुहुन्न तपाईँले, हात खडा गर्नुहोस् पहिला, त्यो कुरै छैन।
तपाईँसँग म भेट्छु ल, गीत गाउनु। यत्रो भेट्छु भने खोइ एकचोटि चेक गर्नु न त्यो। यो खोइ हेलो सर, हेलो सर बोल्नु न यार। हेलो सर साँच्चै गुड सरले भने जस्तै हेलो सरको पनि यहाँ आवाज चाहिँ एकदम राम्रो छ है, एकदम बोली चाहिँ स्पष्ट छ होइन। मैले भनिहालेँ, अब आइतबार हाम्रो शिवम कम्पनी चाहिँ हुनेवाला छ होइन। सबले चाहिँ हाई क्याप हाई क्याप भनेर भन्छन्, पैसा भएपछि हाई क्याप र लो क्यापको कुरा हुँदैन क्या, सर्किट लाग्छ, सर्किट। पैसा हुनुपर्छ यहाँ, पैसा।
21 मिनट बाँकी छ अझै मेरो होइन। खोइ हौ ओ गुड सर,
हजुर।
भएन त हौ, एउटा गीत गाउनु त, एउटा गीत गाउनु अनि म एउटा गीत गाउँछु ल, सबै साथीहरूको सल्लाहले।
नै, म त अब म त गीत गाउँदिनँ, प्रमोद सरले गीत गाउनुहुन्छ।
ल हेर्नु प्रमोद सर उहाँ बच्चालाई स्याहार्दै हुनुहुन्छ उहाँ घरमा, सुत्ने बेला भएन, नानीहरू टेकेर अब
ल हाम्रो शिवम सरबाट जाओस् न त, के भयो त नि?
12 12:30
शिवम सर अब कसैले गीत गीत गाउनु मान्नु भएन, हजुरले पनि गाउनुहोस् न त।
12:30। म पनि थुप्रो भयो गीत नगाएको। कुन कुन गीत गाउँ, कुन गीत गाउँ, कुन गीत गाउँ, कुन गीत?
तपाईँ त यो गीतमा एकदम खतरा गीत गाउनुहुन्छ नि यार। हे सर, तपाईँलाई जुन हुन्छ त्यो त गीत त हामी जे नै जस्तो सुकै सुन्नु तयार छौँ सर।
होइन तर अलिकति हुनु पऱ्यो, चट्ट हुनु पऱ्यो नि त हौ।
कस्तो गाउनुहुन्छ? हिपहप गाउनुहुन्छ, मेलोडी गाउनुहुन्छ होइन?
म अलिक मेलोडी सेन्टिमेन्टलतिर म प्रायः गर्ने म।
एकदम जाओस् न सर, जाओस् एकदम। म त गीत त फेरि जस्तो नि सुनिदिन्छु त फेरि। म चाहिँ है फेरि अरू साथीहरूलाई के हुन्छ होइन, लोकदोहोरदेखि लिएर म त पुरै नारायण गोपालकोदेखि लिएर पुरा सब म त जाओस् सर ल।
कस्तो यार, नेपाली गीत त सबै सुन्नुहुन्छ, सबैले मन पराउनुहुन्छ, म पनि मन पराउँछु। मेरो आवाज क्लियर आइरहेछ?
एकदम दामी छ, दामी आइरहेको छ एकदम।
अब एउटा कुन गीत गाउँ त, थुप्रो भयो। खोइ कसैले यो गीत ट्राई गर्नु भन्नुभएको थियो, वारी जमुना पारी जमुनामा पो गाउँ होला हौ।
ए ओके, हुन्छ सर, हुन्छ यार, जाओस् ल, अगाडि जानुहोस् तपाईँ।
हो। एकादशी बजारैमा, एकादशी बजारैमा, हे फन्के रोटी थालमा हौ, एकादशी बजारैमा। हरि जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना, हो जमुनाको फेदैमा मन कामना। कस्तो कस्तो सुन्यो? के पारा मसिन चलाउँदा नि बोल्न नछोड्ने यस्तो पो रहेछ त।
एकदम बब्बाल बब्बाल दामी छ सर, एकदम दामी।
अलिअलि अलिअलि आयो मेरो भोकल।
एकदम सही छ यार बेन्जामिन सर यार, एकदम दामी छ ल।
आमा, यस्तो कमेन्ट हानिदिनु भएपछि चाहिँ सकियो फेरि, म पुक्लुकै हुन्छ फेरि म। अब कोही गाउनु भएन, यसो पाल गरी गरी गाउनु पाएदेखि मजै आउँथ्यो।
ए एकदम सर, तपाईँ गाउनुहोस्, मजाले गाउनुहोस् न, के भयो र, हामी सुनिहाल्छौँ।
अब मैले हल्ला चलेछ, सधैँ चर्चा चलेछ, हल्ला चलेछ, अझै चर्चा चलेछ। यो त आएन नि। विदेशैमा बसेछ भनेर, हल्ला चलेछ, अझै चर्चा चलेछ। खोइ त हौ, म त आएन त हौ। राज लामा गीत ट्राई गरौँ भनेको त एकचोटि। सरहरू म कन्टिन्यू गर्छु ल। Good sir, हेलो, यहाँ म लिरिक्स हेरेँ लिरिक्स, अनि म कारमा जान्छु अलिकति भर्खर। ल ल, हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जाम्बो भनेर, हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, हो कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई। रोदी घरमा गएको लैलै लैबरी भक्कालाई, हो दैव साँच्ची छ माया मेरो साँच्चै चोखो छ, माया मेरो साँच्चै चोखो छ। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। पर्खाइमा हिजो सिरानी सम्झनीमै हिजो सपनी, पर्खाइमै भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी। सुन सुन साँच्ची है सङ्गी यो गीतले रच्दैछु, सुन सुन साँच्ची है सङ्गी यो गीतले रच्दैछु। झुटो बोले मरिजाउँ केही दिनमै आउँदैछु। ओ सम्हाल आफूलाई कुरा काट्न देऊ है काट्नेलाई, कुरा काट्न देऊ है काट्नेलाई। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार आउँदैछु म माया नमार, आउँदैछु म माया नमार, आउँदैछु म माया नमार। Thank you.
पर्खाइमा भिज्यो सिरानी
हिजो सिरानी सम्झनीमै बित्यो सपनी।
बित्यो सपनी साह्रै फर्की।
Thank you है, thank you. मेरो आवाज सुन्यो?
एकदम दामी छ सर, दामी दामी दामी, ल एकदम।
साह्रै फर्कियो ए मायालु।
ए मेरी माया।
ल Thank you sir, म काममा लागेँ। तपाईँहरूको समय शुभ रहोस्, तपाईँहरूको मन उल्लासमय बढोस्। मेरो गीत सुनेर तपाईँहरू सबैजना नरुनु होला।
तपाईँले त्यसै त्यसै भन्नै गर्नु हुँदाखेरि मेरो आँखाबाट आँसु आयो सर, के भन्ने अब। ल सर, गुड सर, हजुरले गीत गाउनु पऱ्यो कि आज एकदम सङ्गीतमय बनाउनु पऱ्यो।
हेलो हेलो, सम्पूर्णमा नमस्कार। गुड सर, एउटा गाउनुहोस् न त हजुर।
गुड सर चाहिँ खतरा सिङ्गर, अलि धेरै रिक्वेस्ट गर्नु न, राम्रोसित रिक्वेस्ट गऱ्यो भने गाउनुहुन्छ। उहाँ चाहिँ सानोतिनो रिक्वेस्टले गाउनुहुन्न कि।
हजुर।
हेलो काजी सर, के छ हाल खबर?
ठिक छ हजुर, ठिक छ।
गुड सरलाई चाहिँ खतरा रिक्वेस्ट गर्नुपर्छ कि अलि भन्नाले यस्तो
गुड सरको सम्भवतः फर्स्ट सिङ्गिङ सुन्ने नै म थिएँ होला सर, सम्भवतः आजभन्दा 16 वर्ष पहिला।
लाइटली तरिकाले रिक्वेस्ट गर्दा गाउनु।
सरलाई सोध्नु होला।
उहाँको गीत सुन्ने।
गीत सुन्ने।
ल ठिक छ, त्यसो भए त्यही तरिकाले राम्रोसित रिक्वेस्ट गर्नु न फेरि पहिलाको जस्तै भनेर अगाडिको मेमोरी पुरा भाइब्स आओस् न।
है है है, त्यही त्यही भनेको। खै गुड सर काममा बिजी हुनुभयो कि? Good sir. Good सरले गाउनुहुन्न जस्तो छ सर आज।
गुड सर चाहिँ लिरिक्स पढ्दै हुनुहुन्छ होला जस्तो लागिरहेको है मलाई चाहिँ। काजी सर, उहाँ चाहिँ लिरिक्स हल्का भुल्नुहुन्छ बिच बिचमा होइन, अनि त्यही हल्का लिरिक्स हेरेर अब गाउनुहुन्छ होला कि सायद।
उहाँको त पुरानै बानी हो सर।
त्यही त के अझै नि नसुध्रिरह है।
त्यही भनेको छु।
त्यही त।
म त हाउस तल बसेर सुनिरहेको थिएँ, निदाएछु, फेरि बुझेँ त गुड सरले म्युजिक सो पो चलाउनु भयो जस्तो लाग्यो। अनि ट्याक्क माथि के तन्दिहाल्नु भयो।
होइन के ए, त्यो मार्केटको राजनीतिको के नहुने नहुने कुरा गर्ने भनेर हल्का रमाइलो गरौँ भनेर के सर।
झ्याउ लाग्छ, झ्याउ लाग्छ मलाई त्यो। नम्र सर र हुँदैन खाँदो कुरा गरेर नै हुन्छ सर। त्यही राजनीतिको चपेटा परेर हामी घुन पिसे जसरी पिसेको देख्नु छैन, अझ तिनीहरूलाई तेल लगाएर बसेर नि हुन्छ फडाहरू।
अनि त्यही त कि यो कसलाई चाहिँ राष्ट्रिय गायक भन्ने? अघि त्यो गीत गाउने मान्छेलाई भन्ने कि हाम्रो यो गुड सरलाई राष्ट्रिय गायक भनेर भन्ने? नामराज सर, नामराज, नामराज हो कि नवराज हो कसो को मान्छेलाई भन्ने?
को आउनुभयो?
नाम नि भन्नु न, कन्फ्युज भयो कि।
हो, घोषणा गरिहाल्नु न सरहरू यार ल।
ल कसलाई गर्ने भन्नु त, अब गरिहालौँ न।
उम्,
हाम्रो अडियन्सहरू चाहिँ के अरे लिसनिङ प्यानलमा भएको चाहिँ अडियन्स के अरे के भन्छ अडियन्स होइन के अरे यार के अरे के अरे के भन्छ अरे जजम्यानहरू ल तपाईँहरू।
श्रोता श्रोता श्रोता।
होइन माथि बस्ने त गीत गाउने भइहाल्यो नि सर। अडियन्स के जजम्यानहरू तल हुनुहुन्छ नि त, त्यही भएर ल घोषणा गरिहालौँ ल। यार के भयो यार, झिङ्गा मसिनो कोही बोल्दैन थियो यार, के हो यस्तो तरिका?
होइन होइन, एकछिन गुड सरलाई डिस्टर्ब नगर्ने कि भनेर के, उहाँ लिरिक्स पढ्दै हुनुहुन्छ होइन सर?
ए ओके, सरी सरी, म भर्खरै बाहिर निस्केर भित्र छिरेँ। Okay okay.
उहाँ चाहिँ लिरिक्स भुल्ने बानी छ, अनि लिरिक्स हल्का प्रिपेयर गरेर अब गाउँदै हुनुहुन्छ सायद।
ए ओके, उहाँको त फेरि साथमा पियानो पनि छ नि त, फेरि पियानो सहित बजाउने उहाँले।
गुड सर अलिक बिजी हुनुभयो जस्तो लाग्यो सर।
हजुर हजुर।
उहाँलाई मैले मेसेन्जरमा कल गरेको, रिसिभ गर्नु भएन। रिप्लाई पनि दिनुभएन, सम्भवतः बोल्नुहुन्थ्यो होला।
हाम्रो जजहरूले भन्दै हुनुहुन्छ कि अब जसले जो मान्छेले गीत गाउँछ नि त्यो सिधै राष्ट्रिय गायक रे है।
त्यही भनेको छु। गुड सर बोल्नु भयो म पुरानो याद दिलाइदिन्थेँ। सरको कतिपय प्राइभेट कुराहरू यहाँ खोलिदिँदै नहोला।
गुड सर चाहिँ नबोलेको कति पुरानो यादहरू फेरि सम्झेर रिभाइभ हुन्छ कि भनेर त होइन नि।
यो सरलाई सोध्नुपर्छ हजुर।
भन्नाले कुनै कुराहरूले त मनलाई यसो चस्को बनाउने टाइप पनि हुनसक्छ नि त पुरानो कुराहरू।
त्यो पनि हुनसक्छ। सम्भवतः थोरै चाहिँ मैले खोल।
नवराज, यो नवराज हो कि नामराज के सर हो? माथि आउनु त यार तपाईँ सर हो कि म्याडम एकचोटि। 1800 3000 नेप्से। तपाईँलाई फेरि जसले नि खाना खान लगाइरह भने थाहा हुन्छ नि, बोलेन भने खाना खाएको भन्ने हुन्छ। उहाँ चाहिँ लिरिक्स हेर्दै हुनुहुन्छ कि गुड सर चाहिँ।
गुड सरको खाना खाने टाइम त भइसक्यो होला।
यो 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 यो
यो Shivam boom boom,
Shivam boom boom कुखुराले चारो बोकाले मकै टिपे जस्तो खाएछ खाउँ है साथी हो। सेयर अब time, it's time to buy भनेर म भन्न चाहन्छु। यो।
it's time to buy होइन कि it's time to sleep भन्नु सन्डे भनेर। तपाईँलाई कति सम्झाउने यार, यो टाइममा बाई गऱ्यो भने कसरी अघि भन्दै थियो यो टाइममा बाई पोजिसनमा बस्नु, कसरी बाई पोजिसनमा बस्ने यार?
हो, अलिकति शब्दमा अलिकति शब्दमा अलिकति चाहिँ नि उ गर्नुपर्ने भएछ, ब्याकेटमा टिप्पणी गर्नुपर्ने भएछ।
अर्कै पोजिसनमा बस्ने टाइम भयो।
तपाईँले यो ब्याकेटमा टिप्पणी पनि गर्नुपर्ने भएछ सर।
अनि बाइङ पोजिसन बस्नु रे, अनि रातिमा कसरी बाइङ पोजिसन बस्ने सन्डे मार्केट ओपन भइसकेपछि भनेर भन्नु पर्यो के। कुरा कुरा खुलाएर गर्नु नि यार, यत्रो ठुलो मान्छे भएर यार।
के तर हो सर, हाम्रो
अनि रातो टिका लगाएर, अनि तपाईँलाई रातो के अरे यो हरियो होइन, हरियो टिका लगाएर अनि पुरा खादा सादा ओढाएर बसालेर सम्मान गरिरहेछ। अनि यस्तो उल्टो उल्टो कुरा गर्न भने नि तपाईँ कुरा धेरैले सुन्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ।
मलाई फलो गर्दै हुनुहुन्छ साथीहरूले।
अनि तपाईँ त ससम्मान गेस्ट हो त आजको अतिथि, राष्ट्रिय कलाकार तपाईँ। अब जस्तो एउटा गीत जाओस् न त यसै सन्दर्भमा ल।
राष्ट्र कलाकार मलाई बनाइदिइसक्नुभयो सरहरूले।
अब जो मान्छेले गीत गाउँछ त्यो सिधै राष्ट्रिय कलाकार हो।
म त अहिले भर्खरै म्युट खोलेँ कि म, तर मोबाइल हेरेको छैन होइन। म एकछिनतिर काम गर्दैछु। अब जुनै अब साथीहरूलाई धेरै धेरै धन्यवाद। तर यो क्लब हाउसमा खालि यो सेयर बजारको मात्रै कुरा नगर्नु कि अलिअलि यसो रमाइलो मिठो मिठो गीत गाउने हाम्रो गुड सरले गाउनुहुन्छ अरे भने, तर मैले चाहिँ सुनेको छुइनँ है गुड सरले गाएको।
गुड सर चाहिँ गाउन त गाउनुहुन्छ तर बिच बिचमा लिरिक्स भुल्नुहुन्छ होइन, त्यही भएर अहिले लिरिक्स हेरे पढ्दै अनि पियानोमा ट्राई गर्दै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ 5-10 मिनटमा।
ल ल ल, आज हामी गुड सरको गीत सुने, गुड सरको गीत सुन्यो। गुड सरलाई अहिले एकछिनमा म पनि फलो गर्छु।
अनि यो हाम्रो कालीचरण भन्ने कालीचरण सर हुनुहुन्छ नि माथि, तपाईँको माथि, उहाँ नि खतरा सिङ्गर हो है फेरि।
होला म हो, ठिक छ ठिक छ। सरहरूलाई शुभकामना छ।
उहाँको सुन्यो भने रातभरि निद्रा लाग्दैन होइन, त्यही भएर अहिले नगाइरह उहाँले चाहिँ ल ठिक छ उहाँले गायो भने हामीलाई फरक पर्दैन भनेर तपाईँले म्यासेज गर्यो भने उहाँ गाइदिनुहुन्छ फेरि।
त्यस्तो खतरा हो।
त्यस्तो खतरा के छ काली सर विचार? निद्रा फरक पर्दैन नि गीत सुन्ने कि निद्रा डिस्टर्ब गर्ने के गर्ने भन्नु?
हजुर हजुर सर, भन्नुहोस् न।
कालीचरण सरले गायो भने चाहिँ निद्रा नलाग्न नि सक्छ कि, किनकि उहाँले यस्तो भावनामा डुबाइदिनुहुन्छ होइन, गीत चाहिँ यस्तो मार्मिक हुन्छ कि टक्क छुन्छ मन मुटुलाई, त्यही भएर।
सुन्नु न हजुर, सुन्नु सुन्नु, हामी त त्यही सुन्ने मात्र हो हजुर।
सुन्ने कि नसुन्ने अब?
हजुरहरूले गाउनुभएको हामीले त सुन्ने मात्र हो हजुर।
ल ल सुन्ने त्यसो भए। ल कालीचरण सर एउटा जाओस् न त। ल सर, ल कालीचरण सर एउटा जाओस् त, मन मुटुलाई हल्लाइदिने टाइपको। हाम्रो जजहरू नि सुते जस्तो छ अब त यार, कोही म्यासेज नै आउन छोड्यो तल। अब यताको रुम भन्दा कुटी खोलिदेऊ।
मेरो त के अरे डिस्टर्बमा छु पाण्डे सर, खासै आवाज सुनि।
कोही पनि बोल्नु भएन त हजुर, सबै निदाउनु भयो क्या हो?
हस् हजुर, अब सुत्नु पर्ला। साथीहरू पनि सुत्नु भयो जस्तो छ अरू पनि।